दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ भोलिबाट प्रदर्शनमा आउन लागेको नयाँ नेपाली कथानक चलचित्र परालको आगोको total shows count, screen count, त्यसै गरी फिल्मको बुकिङ कस्तो भइरहेको छ त्यसको बारेमा पनि हामी चेक गर्नेछौँ। साथै हामी चलचित्र राम नाम सत्य र उता पहाडको पनि हिजोसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने छौँ भने आज पहाडको 10औं दिन र उता राम नाम सत्यको 14औं दिनको दिउँसो 12 बजेदेखि 5 बजेसम्मको बुकिङ पनि कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ भोलिबाट प्रदर्शनमा आउन लागेको फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरुप्रसाद मैनालीको कथामा आधारित चलचित्रको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। यो चलचित्र झन्डै 2 घण्टा 13 मिनट लामो छ। युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको यो फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका भर्सटाइल अभिनेता सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रको गीत सङ्गीतले पनि राम्रो हाइप क्रिएट गरेको थियो, जुन गीतमा शान्ति ठटाल, सत्य स्वरूप र प्रकाश सपुतको सङ्गीत थियो। फिल्मको म्युजिक भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। संकल्प भुजेलले खिचेको फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी छ। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि आरआर फिल्मसले वितरण गर्ने भएको छ। यो चलचित्रले अहिले भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म 12 बजेसम्म नेपालभरि 133वटा सो प्राप्त गरेको छ। अझै केही दुई चारवटा हलले बुकिङ खुलाउन बाँकी रहेका कारणले फिल्मले लगभग त 140 हाराहारीसम्म सो प्राप्त गर्न सक्छ। अब चलचित्रको हाइप अनुसार फिल्मले राम्रो सो प्राप्त गरेको छ। प्राप्त सोलाई फिल्मले अकुपेन्सीमा बदल्न सक्यो भने ओपनिङ पनि राम्रो गर्न सक्छ। त्यसको लागि वर्ड अफ माउथ राम्रो आउनुपर्छ। यो चलचित्रले कुन हलमा कति सो प्राप्त गर्यो भन्ने कुरा गर्ने हो भने यो फिल्मले देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजमा 45वटा सो प्राप्त गरेको छ। आइएनआईमा 19 सो प्राप्त गर्दा बिग मुभिजमा 500, एफक्युबमा 500, वान सिनेमाजको कालीमाटीमा 400 र बानेश्वरमा 600 गरी 10 सो प्राप्त गरेको छ। रञ्जनामा 500, किर्तिपुरमा 400, बिएसआरमा 400, इलाइटमा 400, सिने रोयलमा 200, डिम्याक्समा 200, विराट सिनेमा 300, जीएसएफ सिनेमाजमा 200, एसके सिनेमाजमा 100, शुभकामनामा 400, ओएसिस सिनेमाजमा 300, काउसुदी सिनेमाक्समा 400, एसटीएस सिनेमाजमा 200, पाथीभरामा 200, बामेलमा 400 र सिडिसीमा 300 प्राप्त गरेको छ। दर्शक महानुभावहरू, आउनुहोस् यो चलचित्रको भोलि पहिलो दिनको लागि कुन हलमा कतिको, कुन सोजमा कतिको बुकिङ भइरहेको छ संयुक्त रूपमा तपाईँ हामी मिलेर चेक गरौँ है त। तपाईँहरू एडभान्स बुकिङ हेर्न चाहनुहुन्न भने भिडियोलाई स्किप गरेर उता चलचित्रको बक्स अफिस कलेक्सन हेर्न सक्नुहुन्छ।
बिहान 9 बजे सिने रोयलमा छ, अर्को छ 3 बजे सिने रोयलमा, यतिको छ। जीएसएफ सिनेमाजमा 2:30 को सो खाली छ, साँझ 7 बजेको नि खाली। अनि त्यसपछि 8:30 बिहानको सो क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा खाली छ। 12:30 अर्को सो रहेछ, यहाँ हेरौँ यहाँ कस्तो छ, यहाँ अलिअलि भइरहेछ। 7 बजे राति सो छ, यहाँ पनि अलिअलि हुँदैछ। ओएसिस सिनेमाज कपिलवस्तु 12 बजे यतिको छ। 3 बजे हेरौँ, 3 बजे खाली छ। साँझ 6 बजे खाली छ। 11:45 क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यहाँ अलिअलि भइरहेछ। 2:30 को सो छ अर्को, यहाँ अझै राम्रो छ त्योभन्दा। 8:45 नाइट सो हेरौँ, यहाँ चाहिँ अलिकति कम रहेछ। 8:45 बिहानको क्युएफएक्स सिनेमाजमा सिजी मलमा यतिको छ। सिजी मलमै 12:15 को सो छ अर्को, यहाँ यतिको भइरहेछ। 3:15 को सो छ अर्को, खाली छ। 6:30 छ अर्को, दुईटा मात्रै छ। 1 बजेर 30 मिनटमा डिम्याक्समा यतिको भइरहेछ। अर्को छ 7:25 डिम्याक्समै, दुईटा मात्रै उ छ। 8 बजे बिहान आइएनआई विश्वज्योति मलमा खाली छ। 1:30 छ अर्को विश्वज्योतिमा, यो पनि खाली छ। 7 बजे राति 7:30 छ विश्वज्योतिमै, यो पनि खाली नै रहेको छ। 11:30 शुभकामना सिनेमाजमा एउटा मात्रै छ। 2:30 पनि यो चाहिँ हलले नै गरेको, यो एउटा एउटा अथवा सबै उसमा चाहिँ तपाईँहरूले बराबरै देख्नुभयो भने यहाँ चाहिँ अलिकति भइरहेको रहेछ। राति 8:15 कोमा। 7:45 एसके सिनेमाजले 100 मात्र उपलब्ध गराएको छ, यहाँ यतिको चारवटा भएको छ। क्युएफएक्स बुटोलले 8 बजेको सो बिहान दिएको छ।
बिहान 8 बजेको सोमा दुईटा सोल्ड आउट। अनि त्यसपछि 2:30 को सो छ अर्को, हेरौँ कस्तो छ यहाँ। यहाँ अलिअलि भइरहेछ। 4:45मा छ क्युएफएक्स बुटोलमा अर्को, यहाँ यत्तिको भइरहेछ। 8 बजे छ आइएनआई एनबी सेन्टरमा, यहाँ अलिअलि भइरहेछ। 2:15मा छ एनबी सेन्टरमा, यहाँ दुईटा मात्रै। 5:45मा छ अर्को एनबी सेन्टर खाली। 8 बजे छ आइएनआई बुटोल, हेरौँ कस्तो भइरहेछ यो। 8 बजेको सो आइएनआई बुटोल खुलेन, अलि लेट गयो। अर्को सो हेरौँ, 2:15मा छ, यहाँ चाहिँ 4वटा भएको छ। 5:45मा अर्को सोमा दुईटा भएको छ। 8:15 रातिको सो छ, यहाँ खाली छ। बिहानको 8 बजेको सो हेरौँ फेरि, यहाँ चाहिँ खाली रहेछ। बिग मुभिजमा 8:30 को सो छ बिहान, यहाँ यत्तिको भइरहेछ। 11:30मा अर्को बिग मुभिजको छ, यहाँ यत्तिको छ। अनि अर्को छ हाम्रो 2:15मा बिग मुभिजमै, यहाँ यत्तिको भइरहेछ। 5:30मा छ अर्को बिग मुभिजमा, यहाँ यत्तिको छ। 8 बजे राति छ बिग मुभिजमा, यहाँ यत्तिको भइरहेछ। 12:15 क्युएफएक्स एपेक्स मल दमौलीमा छ, दमौली खाली छ। 3 बजे छ दमौलीमै, यो पनि खाली नै छ। बामेल सिनेमाजमा 10:30 को सो खाली। 1:15 को सो हेरौँ बामेल, यो पनि खाली छ। 4:15मा अर्को छ हाम्रो, यो पनि खाली छ। अनि अर्को हाम्रो 7 बजे छ, 7 बजे पनि खाली छ। अनि त्यसपछि अर्को 8:30मा छ, 8:30मा अलिअलि भइरहेछ। अनि हाम्रो 11 बजे छ अर्को, 11 बजे 6वटा भइसकेछ। 1:30मा हेरौँ वान सिनेमाजमा, यहाँ पनि यो छ, यो हलले नै हुनुपर्छ। 2:45 को सो हेरौँ, यहाँ पनि यत्तिको भइरहेछ। अर्को छ हाम्रो 5:30मा, 5:30मा अलि राम्रो भएको छ। राति 8:15कोमा 17वटा। 8 बजे बिहान छ आइएनआई लोत्से मल, खाली रहेछ यो। अर्को 1:45मा छ, यो पनि खाली छ। 4:30मा छ अर्को लोत्से मल, यो पनि खाली छ। 7:15 राति नाइट सो, यो पनि खाली छ। 11:30मा पाथिभरा सिने प्लाजा बिर्तामोड, यसमा हेरौँ 3टा सोल्ड आउट, अरू रिजर्भमा छ। 5 बजे छ पाथिभरामै, यो नि रिजर्भमा छ। अर्को छ हाम्रो आइएनआई सिमारामा 12 बजे, कस्तो छ 12 बजे खाली छ। 2:30मा हेरौँ सिमारामा, यो पनि खाली। साँझ 6:30 को सो दिएको छ, यो पनि खाली नै छ। 8 बजे छ बिहान क्युएफएक्स भक्तपुरमा, यहाँ यत्तिको भइरहेछ, राम्रै छ। यो भोलि हाउसफुल हुन्छ होला। 2:30 को सो छ भक्तपुरमा, यहाँ यत्तिको भइरहेछ। अर्को छ 5:15 को सो भक्तपुरमै साँझ, यो पनि राम्रै भइरहेछ। राति 8:15 को सो पनि राम्रै हुनुपर्छ, यत्तिको भइरहेछ। बिएसआर मुभिज गोङ्गबु 8 बजे 15वटा रिजर्भमा। 11 बजे हेरौँ बिहान, यो पनि रिजर्भमै छ। 1:45मा हेरौँ, यो 3टा मात्रै सोल्ड आउट, अरू रिजर्भमा छ। 7:30मा हेरौँ नाइट सो, यो पनि रिजर्भमै छ। रञ्जनामा हाम्रो 9 बजे खाली। 11:45 यो पनि खाली। 2:30 यो पनि खाली। 5:45 यो पनि खाली। 8:30 यो पनि खाली। 8:15मा बिहान एफक्युब सिनेमाजमा राम्रो भइरहेको हुनुपर्छ, ए ठिकै मात्र रहेछ। 11 बजे बिहान यत्तिको छ। अर्को छ हाम्रो 1:45मा, यहाँ नि यत्तिको भइरहेछ। 5:15मा छ अर्को, यहाँ यत्तिको छ। 8 बजे छ अर्को एफक्युबमा, यहाँ यत्तिको भइरहेछ। क्युएफएक्स सिनेप्लेक्स इटरीमा बिहान 9:15 को सो छ, खाली छ 9:15 बिहान। 12:15 को छ अर्को, यहाँ यत्तिको भइरहेछ। 3:30 को छ अर्को, खाली छ। 8:45मा क्युएफएक्स लभिङमा छ, यत्तिको भइरहेछ। 2:30मा छ क्युएफएक्स लभिङमा अर्को, यहाँ यत्तिको छ। 8:45मा छ अर्को क्युएफएक्स सिनेमाज ट्रेड मलमा, जम्मा यति भइरहेछ। 12 बजे छ ट्रेड मलमै दिउँसो, खाली छ। 2:30मा छ अर्को क्युएफएक्स सिनेमाज ट्रेड मलमै, खाली छ। 6:15मा छ अर्को, जम्मा 5वटा भइरहेछ। 8:15मा क्युएफएक्स सिभिलमा छ बिहान, बिहान 8:15मा यत्तिको छ। अर्को छ 2:15मा, कतिको छ हेरौँ, यत्तिको भइरहेछ। 5:15मा छ अर्को, यहाँ यत्तिको छ।
अर्को हाम्रो क्युएफएक्स जलमा नारायणगढमा बिहान 11 बजेको 9 बजेको सो छ, सरी, यत्तिको भइरहेछ। अर्को 12:15 दिउँसोको सो छ, दिउँसो एउटा मात्रै भइरहेछ। अर्को हाम्रो 3 बजेर 15 मिनटमा क्युएफएक्स जलमा नारायणगढको सो छ, यसमा जम्मा दुईवटा भएको छ भने साँझ 6:45को सो छ, 6:45मा पनि दुईवटा मात्रै भएको छ। बिहान 9 बजे इलाइटमा छ, यत्तिको भएको छ। 12 बजे छ इलाइटमा अर्को, यो चाहिँ खाली छ। 2:30को हेरौँ इलाइटको, यहाँ तिनवटा मात्रै भएको छ। राति 8:15को नाइट सो खाली छ। कीर्तिपुर सिनेप्लेक्समा 8:15को सो छ, यहाँ यत्तिको भइरहेछ। 1 बजेर 45 मिनटमा यत्तिको छ। अर्को हेरौँ 4:30मा छ, 4:30मा नि अलिअलि भइरहेछ। अर्को 7:30मा छ कीर्तिपुरमै, यहाँ नि यत्तिको छ। 7:45 बिहान क्युएफएक्स सिटी स्क्वायर मलमा छ, मलमा यत्तिको भइरहेछ। 3:15मा छ अर्को, 3:15मा यत्तिको भइरहेछ। 6:15मा छ अर्को, 6:15मा हेरौँ कस्तो छ, 6:15मा पनि चारवटा छ। 9:15मा छ राति, 9:15मा हाम्रो 9:15मा नि यत्तिको भइरहेछ। सिडिसीमा बिहान 11 बजे रिजर्भमा, 12 बजे हेरौँ दिउँसो कस्तो छ, यो पनि रिजर्भमै छ। 5 बजेर 30 मिनटमा दिउँसो, यो पनि रिजर्भमै छ। 12 बजे छ काउसती सिनेम्याक्समा, खाली छ। 2:45 हेरौँ, यो पनि खाली छ। 5:30 हेरौँ काउसती सिनेम्याक्समै, यो पनि खाली छ। राति 8:15 नाइट सो, यो पनि खाली छ। वान सिनेमास कालीमाटीको आउटलेटमा बिहान 9:30 बजे 14वटा, यो रिजर्भ भन्छ, यो हलले नै होला, सबैमा 14वटा छ भन्छ, हलले नै हो यो, दर्शकले होइन। यो तल चाहिँ अलिकति रहेछ। अर्को छ आइएनए देवचुलीमा 12 बजेको सो खाली, 6:30को सो पनि खाली नै छ। विराट सिने झन् भन्नै परेन, यो झन् यो यस्तो देखाउँछ, हेर्नै परेन। क्युएफएक्स भक्त दरबारमा दुईवटा रिजर्भ। राइजिङ मलमा 5:15को सो छ क्युएफएक्स खाली। क्युएफएक्स छाया 8:15 अलि हुनुपर्छ, छायामा दुईवटा छ। 12:15मा हेरौँ, 12:15मा अलिकति बढी रहेछ, 5-6वटा जति। 5:15मा साँझ दुईवटा छ। 2 बजे छ क्युएफएक्स स्काई लाइनमा खाली। एसटिएच सिनेमा धनगढीमा 2:30को सो, यहाँ चाहिँ अलिअलि रिजर्भमा छन्। 8:15 हेरौँ राति नाइट सो खाली छन्।
यो फिल्मको सो सुरु हुन अझै 19-20 घण्टा बाँकी रहेका कारणले तत्कालीन समयसम्म यो फिल्मको बुकिङ कस्तो हुन्छ, त्यसपछि नै यो फिल्मको ओपनिङको बारेमा अनुमान लगाउन सकिन्छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म चैत्र 27 गते पहिलो दिन नेपालभरि झन्डै 200 हाराहारी सोका साथ प्रदर्शनमा आएको थियो। आज 14औं दिनमा पनि 84वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने ठिकठाकको व्यापार गरेको छ। यो चलचित्रको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश जीसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। माइकल एन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी थियो। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 13 दिनमा निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 35 देखि 38 लाखको बिचमा कमाई गरेको छ। तर यता विकास बोर्डको आँकडा अनुसार भने 3 करोड 10 देखि 13 लाखको बिचमा कमाई छ। आज फिल्मको 14औं दिन हो। मर्निङको सोमा जम्मा 5 देखि 8% को बिचमा ओभरअल अकुपेन्सी लिएको फिल्मको यति बेला 12 बजेदेखि 5 बजे भन्दा अगाडि यानि कि दिउँसोको सोको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
सिडिसी सिनेमाजमा 4 बजेको सो रिजर्भमा मात्रै। 1:45 सिटी सिनेमा खाली। 12:15 म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा छ 8-10वटा। भिएफएक्स सिनेमा दाङमा 12:10 तिनवटा रिजर्भ। 3:10को हेरौँ, यो पनि बरु अलिकति छ। 4:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा यहाँ 5वटा। 12:45 कीर्तिपुर सिनेप्लेक्समा छ अलिअलि। 4 बजे छ कीर्तिपुरमा अर्को, यहाँ पनि 6वटा जति भएको छ। 12 बजे इलाइट सिनेमाजमा छ, यहाँ 4वटा जति। 12:15मा क्युएफएक्स जलमा नारायणगढमा छ, यहाँ अलिअलि भइरहेछ। 12:15मा क्युएफएक्स सिभिलमै छ, यहाँ नि यत्तिको भइरहेछ। 3:45मा छ अर्को क्युएफएक्स सिनेमाज ट्रेड मलमा, यहाँ यत्तिको छ। 4 बजे क्युएफएक्स लभिङमा छ, लभिङमा यत्तिको छ। सेन्ट्रल त्यसपछि हाम्रो एफक्युब सिनेमाजमा 3 बजेको सो, यहाँ पनि यत्तिको भइरहेछ।
2:45 रञ्जना सिनेप्लेक्स खाली। 2 बजे छ अर्को बिएसआर मुभिज, दुईटा सोल्ड आउट। 3 बजे क्युएफएक्स भक्तपुरमा छ, यहाँ अलिअलि भइरहेछ। 3:15मा आइएनए सिनेमा सिमारामा दुईटा रिजर्भमा। 2:40 पाथिभरा सिनेप्लाजा बिर्तामोड खाली। 3 बजे आइएनआई लोत्से मल खाली। 2:15मा वान सिनेमा नयाँ बानेश्वरमा भइरहेछ, 10वटा जति, 10-12वटा। 2:15 इन्फिनिटी मुभिज खाली। 4:15 बामेल सिनेमाज खाली नै होला, पक्कै पनि खाली नै छ। 12 बजे क्युएफएक्स एपेक्स मल दमौली, यहाँ अलिअलि भइरहेछ। 3:15मा हेरौँ दमौलीमा खाली छ 3:15। 2 बजे बिग मुभिजमा राम्रो छ यहाँ चाहिँ। 2:15मा आइएनआई बुटोलमा छ, कतिको छ, अलिअलि फटाफट भइरहेछ। आइएनआई एनबी सेन्टरमा 2:15को सो हेरौँ कस्तो छ। आइएनआई एनबी सेन्टर अघि खुलेन, रिजर्भमा रहेछ चारवटा। क्युएफएक्स बुटोल 3:15को सो यहाँ अलिअलि भइरहेछ। अनि त्यसै 12 बजे एसके सिनेमाजमा छ, खाली छ एसके। 12 बजे शुभकामना सिनेमाज यहाँ अलिअलि भइरहेछ। 2 बजे आइएनआई विश्वज्योति मलमा खाली नै छ विश्वज्योतिमा। 3 बजे डिम्याक्स सिनेमाजमा छ, 4-5वटा जति भएको छ। 12 बजेर 15 मिनटमा छ अर्को, चारवटा मात्रै छ। 4 बजे छ अर्को क्युएफएक्स वान स्टप बिर्ता मोडमा, दुईटा भएको छ। पैसित सिनेमाजमा 12 बजे खाली। 12 बजे क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ अर्को, नेपालगञ्जमा तिनवटा मात्रै भएको छ। नेपालगञ्ज बागेश्वरीमै 3:45को सो हेरौँ, खाली छ यो चाहिँ। 2:30मा जिएसएफ सिनेमाज खाली। सिने रोयल 12 बजे यहाँ चाहिँ होला अलिअलि छ। अनि त्यसपछि हाम्रो 3 बजे मिड टाउन सिनेमाजमा छ, तिनवटा सोल्ड आउट।
फिल्मले दिउँसोको सोमा लगभग त ओभरअल अकुपेन्सी भने 10 देखि 15% सम्मको लिने देखिन्छ। इभिनिङ र नाइट सोमा नर्मली पनि 15 देखि 20% को अकुपेन्सी होल्ड गर्दै फिल्मले आज 3 देखि 5 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मले हालसम्म झन्डै विदेशी मुलुकमा 2 करोडको आँकडाको कमाई गरेको छ। तर चलचित्रको डिजिटल राइट भने 72 लाखमा बिक्री भएको छ। चलचित्रको बजेट भने 3 करोड रहेको बुझिएको छ। अब कुरा गरौँ फिल्म पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म वैशाखको 1 गते नेपालभरि पहिलो दिन 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मको बक्स अफिसमा आज दशौं दिन हो। फिल्मले आज 37वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा भने कमजोर व्यापार गरिरहेको छ। मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्ममा रिन पोचे थिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी, दमन्ती रसाइली र उमा गिरीको लगानी थियो। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 9 दिनमा बक्स अफिसमा नर्मली पनि 55 देखि 57 लाखको बीचमा कमाई गरेको खबर प्राप्त छ। फिल्मको आज दशौं दिन हो। फिल्मले आज मर्निङको सोमा जम्मा 3 देखि 5% सम्मको अकुपेन्सी लिएको थियो। चलचित्रको यति बेला दिउँसोको सो सुरु भइसकेको छ। फिल्मको दिउँसोको अकुपेन्सी कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
3 बजे आइएनआई सिनेमाज देवचुलीमा छ, खाली छ। 2:45 आइएनआई सिमारा, यो पनि खाली छ। 12 बजे क्युएफएक्स भक्तपुरमा छ, भक्तपुरमा अलिअलि भइरहेछ। 2:15 वान सिनेमाज कालीमाटी, यहाँ पनि छ 16वटा। 12 बजे बिएसआर मुभिज गोङ्बु, यहाँ हुँदैछ। 2:15 रञ्जना सिनेप्लेक्स, यहाँ पनि यतिको छ। 2:30 काउसती सिनेम्याक्स खाली। 2:30 एफक्युब सिनेमाजमा नि हुँदैछ। अर्को हाम्रो 3:30 सेन्ट्रल मल्टिप्लेक्स खाली छ। 12 बजे क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, खाली। त्यसै गरी 12:30मा क्युएफएक्स लबिङमा छ, यतिको भइरहेछ लबिङमा। 12:15 क्युएफएक्स सिनेमाज ट्रेड मल, ट्रेड मलमा यतिको छ। अर्को हाम्रो 3:45 क्युएफएक्स सिभिल, यहाँ नि छ, अलिअलि फट्टफुट्ट भइरहेछ।
3:30मा क्युएफएक्स जलमा नारायणगढमा छ, जम्मा दुईटा छ यहाँ। 3 बजे इलाइट सिनेमाज, यहाँ अलिअलि भइरहेछ। अर्को छ हाम्रो किर्तिपुर सिनेप्लेक्समा 1 बजेर 15 मिनटमा यत्तिको भइरहेछ। क्युएफएक्स सिटी स्क्वायर मलमा 1 बजेको सो छ, यत्तिको छ। अर्को छ हाम्रो 3 बजेर 5 मिनटमा भिएफएक्स सिनेमाजमा खाली। 3:15 म्याङ्गो जनज्योति सिनेमा चितवन चावडा। 4:30 सिटी सिनेमाज खाली। सिडिसीमा 1 बजे, यो पनि रिजर्भमा, अरू खाली।
दर्शकवृन्द, तपाईहरुले देखिसक्नुभयो यो फिल्मको बुकिङ। चलचित्रले दिउँसोको सोमा लगभग त 5 देखि 8% सम्मको मात्र अकुपेन्सी लिने देखिन्छ भने इभिनिङ र नाइट सोमा 10% माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले यो फिल्मको कमाइ आज 1-2 लाखमा मात्र आउने देखिन्छ। यो फिल्म पनि लगभग त 1.5-2 करोडको लगानीमा तयार भएको बुझिएको छ। तर यो फिल्म बक्स अफिसमा अब असफलताको बाटोतर्फ लम्किसकेको छ, किनभने भोलिबाट नयाँ नेपाली फिल्म प्रदर्शनमा आइसके पश्चात रामनाम सत्य र पहाड दुवै फिल्मको सो घट्ने निश्चित छ। त्यस पश्चात त झन् कमाइ निकै नै दयनीय आउने देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।